मेरो आग्रह सरकारलाई, हाम्रो कमजोरीलाई के भन्छ भने सहनशीलता धैर्यतालाई कमजोरी नठानियोस्। सरकार बनाउने बेलामा हामीले भनेको थियो के भन्छ संशोधन हुन्छ रे, मुद्दा फिर्ता हुन्छ। हाम्रो आन्दोलनकारीमाथि मुद्दा चाहिँ लागेको छ, तपाईमाथि मुद्दा नलाग्ने हाम्रोमाथि मुद्दा लाग्ने, सैकडौँ आन्दोलनकारीमाथि मुद्दा छ, चाहिँ के थुनामा राखिएको छ, अनि त्यो मुद्दा पनि फिर्ता गर्छु, संशोधन पनि हुन्छ। खोइ त केही पनि भएन नि त।
संसदमा राजपा नेता राजेन्द्र महतोको निशाना ठिक ठाउँमा लाग्यो। एक महिना नपुग्दै प्रधानमन्त्री केपी शर्मा ओली गल्नुभयो र नतिजा सिंहदरबारमा देखियो।
म
मै रेशमलाल चौधरी
मुलुक र जनताप्रति।
देश ओ जनता के हो।
पार्टीभित्र र बाहिरबाट आलोचना भए पनि प्रधानमन्त्री ओलीले एउटा यस्तो कदम चाल्नुभयो जसको सम्पूर्ण उद्देश्य थियो राजपालाई विश्वासमा लिनु। टिकापुर घटनाका मुख्य आरोपी कैलाली 1का सांसद रेशम चौधरीलाई पुस 19 गते हिरासतबाट सिंहदरबार लगेर शपथ खुवाउने प्रधानमन्त्री ओलीको कदम सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयमा राजपालाई पुग्न नदिने रणनीति थियो र आफ्नो रणनीतिमा प्रधानमन्त्री सफल पनि देखिनुभयो। माघ 5 गते मात्रै राजपाको संयोजक बनेका महिन्द्रराय यादवको यो अभिव्यक्तिले त्यही पुष्टि गर्छ।
सार्वजनिक रूपमा र संसदमा सरकारले स्वयं आफ्नो र प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति दिनुभएको छ। यी मागहरू संविधान संशोधन लगायत रेशम चौधरी लगायत सबै समस्यालाई हामी हल गर्छौँ भनेर त्यो विश्वासको आधारमा हामीले समर्थन गरेका हौँ। तर हामीले सरकारलाई समर्थन दिइसकेपछि हामीले पनि जनताले प्रश्न उठाइरहेको छ, हाम्रो कार्यकर्ता नेताले हामीलाई भनिरहेको छ, तपाईँले समर्थनको काम सरकारले किन गरिरहेको छैन भन्दा हामीमाथि जनदबाब छ।
ओली सरकार बनेको 11 महिनामा राजपाले 11 पल्ट संविधान संशोधन गर्न ध्यानाकर्षण गराएको छ। ज्ञापन पत्र, विज्ञप्ति र संयोजकले टेलिफोन गरेर राजपाका तर्फबाट आफ्ना माग राख्ने क्रम जारी छ। अब 12औं पटक ध्यानाकर्षण गराउने राजपाको तयारी छ र त्यसको कमान्ड महिन्द्रराय यादवको हातमा आएको छ।
तर अस्ति सरकारले जुन संसदमा उहाँले बोल्नुभयो संविधान संशोधनको विषयमा, त्यो गम्भीर विषय हो। यो विषयको लिएर हामी फेरि प्रधानमन्त्री आइसकेपछि एकचोटि अध्यक्ष मण्डल उहाँसँग हामी भेट्छौँ, उहाँसँग कुरा गर्छौँ, त्यसपछि हाम्रो समर्थनको बारेमा, अन्य विषयको बारेमा, मागको बारेमा हामी पार्टी निर्णय गर्छ, अगाडि बढ्छ। हामी त चाहन्छौँ कि अविलम्ब यो समस्यालाई हल गरोस् सरकारले, या त सरकारले स्पष्ट रूपमा हामीलाई जवाब दियोस्।
प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराउने तयारी अगाडि राजपाले फेरि धम्कीको भाषा सुरु गरेको छ, किनभने माघ 5 गते अर्थात् बलिदान दिवसमा राजेन्द्र महतोको यो अभिव्यक्तिमा धम्की पनि देखिन्छ।
तो आम जनता ये कहना शुरू कर देगी कि इसके लिए थोड़ा ही लड़ा था, ऐसा प्रांत, ऐसा संघीयता का क्या अर्थ रह गया, और एक बोझ बन करके रह जाएगा। और उस अवस्था में ये संघीयता क्यों चाहिए?
2072 साल असोजमा संविधान जारी भएदेखि नै तराई मधेस केन्द्रित दलले त्यो क्षेत्रको राजनीति आफ्नो पकडमा राख्न संविधान संशोधनलाई नारा मात्र बनाइराखेका छन्। तर 2/3 बहुमत प्राप्त नेकपा अध्यक्ष एवं प्रधानमन्त्री ओलीको संविधान संशोधनबारेको पुरानो अडान कायमै छ।
संविधान संशोधन कहिलेसम्म हुन्छ भनेर सोध्नुभएको छ। संविधान संशोधन यो आवश्यकताले गर्ने, औचित्यले गर्ने विषय हो भनेर मैले पहिलेदेखि भनेको छु। यसलाई एउटा फेसनको विषय बनाउनु पनि हुन्न, यसलाई अन्धाधुन्द अस्वीकार गर्ने वा स्वीकार गर्ने कुरा होइन यो।
संविधानमा के के संशोधन गर्ने र कहिलेसम्म गर्ने भन्नेमा सत्तारूढ नेकपा, प्रमुख प्रतिपक्षी काङ्ग्रेस र मधेस केन्द्रित दल अस्पष्ट नै छन्। बरु संविधान संशोधनको झोला बोकेको राजपामा 3 जना संयोजक फेरिए, तर संविधान जारीदेखि उठेको संशोधनको मुद्दामा केही प्रगति छैन। समर्थन फिर्ता लिएर भन्दा सरकारलाई समर्थन कायमै राखेर नैतिक दबाब दिन सकिन्छ भन्ने राजपाका नेतालाई राम्रोसँग थाहा छ। त्यसैले समर्थन फिर्ताको धम्की अनि औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन हुने प्रधानमन्त्रीको भनाई नियमित राजनीतिक बिजनेस हो भन्दा केही फरक नपर्ला। हिमालय टेलिभिजनका लागि क्यामेरामा गुन्जनराज गिरीका साथ लीलाराज खनाल र शिवनारायण गिरीको रिपोर्ट।